नमस्कार सबैजनालाई। कङ्गारू एजुकेसन फाउन्डेसनद्वारा सञ्चालित कङ्गारू स्मार्ट लाइफको आजको सेसनमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हामीले study abroad, specially study in युकेको package लिएर आएका छौँ, जसमा चाहिँ तपाईँहरूलाई युकेको स्टडीको बारेमा हामी बताउनेछौँ। यसको साथसाथमा हामीसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ। उहाँले चाहिँ लन्डनको एउटा युनिभर्सिटी रिप्रेजेन्ट गर्नुहुन्छ, लन्डन मेट्रोपोलिटन युनिभर्सिटी इसिए अन्तर्गत। उहाँ चाहिँ इसिए एजुकेसन सेन्टर अस्ट्रेलियाको इन कन्ट्री म्यानेजर हुनुहुन्छ नेपालको लागि र उहाँ इसिएले अहिले रिसेन्टली लन्डन मेट्रोपोलिटन युनिभर्सिटीसँग पनि एउटा समन्वय साझेदारी गरेको छ, जस अन्तर्गत चाहिँ नेपाली स्टुडेन्टहरूलाई लन्डन मेट्रोपोलिटन युनिभर्सिटी जानको लागि एउटा माध्यम चाहिँ इसिए भएको छ। सो यसको बारेमा हामी थप छलफल उहाँसँग गर्नेछौँ। साथै यसको साथसाथै हाम्रो काउन्सिलरसँग पनि हामी कन्सल्ट गरेर तपाईँहरूको जिज्ञासा र प्रश्नहरूको उत्तर दिने आज प्रयास गर्नेछौँ। So let's welcome, without further ado, let's welcome Mr. Saurabh Shrestha, in country manager for Nepal, ECA Education Centre of Australia, London Metropolitan University. Sir, हजुरलाई स्वागत छ आजको प्रोग्राममा। I think there's some net delay. So ठिक छ, उहाँको नेटको प्रोसेस केही प्रब्लम छ जस्तो छ। अलिकति म इसिएको बारेमा हजुरहरूलाई मेरो जानकारी पनि भन्छु। इसिए एजुकेसन सेन्टर अस्ट्रेलिया धेरै पहिलादेखि नै शैक्षिक परामर्शदाताको रूपमा सर्भिस हो। Sir, welcome sir.
Thank you. Thank you, Sudipji. नमस्ते।
सर, अब आजको प्रोग्राममा हजुरलाई स्वागत छ। यो हजुर नै भन्नुहोस्, इसिएको बारेमा हल्का इन्ट्रोडक्सन र इसिए किन, के को लागि स्टुडेन्टलाई जरुरत छ, स्टुडेन्टलाई केमा हेल्प गर्छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न सर।
हस्, thank you so much सुदीपजी। अब इसिएको इन्ट्रोडक्सन दिँदाखेरि बिफोर यो this is all about the UK, तर इसिएको इन्ट्रोडक्सन दिँदाखेरि अलिकति अस्ट्रेलिया हामी जानै पर्छ। So Education Centre of Australia चाहिँ धेरै पुरानो संस्था त होइन, तर एकदमै फास्ट ग्रोइङ संस्थाको रूपमा लिइन्छ अस्ट्रेलियामा र अहिले अब युके र इन्डियामा पनि। Education Centre of Australia was established around 14 years back. It was established by an ex-international student, keeping in mind उहाँले जे पनि प्रब्लम्स फेस गर्नुभयो एज अ स्टुडेन्ट, जुन कुराहरू को कमी महसुस गर्नुभयो, त्यो कमीहरू पुरा गर्नलाई भविष्यका फ्युचर स्टुडेन्ट्सहरूलाई त्यो कमी नहोस् भनेर एजुकेसन सेन्टर अफ अस्ट्रेलिया सुरु भएको हो। र यो सुरु भयो एउटा इङ्ग्लिस स्कुलबाट, एलसिस भन्ने English language school in Sydney. र हुँदा हुँदै आज हामीसँग 11वटा शैक्षिक संस्थाहरू नै आबद्ध छन् र अस्ट्रेलियामा धेरैवटा युनिभर्सिटीहरूसँग पनि नयाँ मोडलमा एउटा अफिलिएसन होइन, एउटा उसको स्टडी सेन्टर होइन, ताकि पार्टनरसिपमा कुनै पनि फरक राज्यमा भएको युनिभर्सिटीहरू यदि कुनै अर्को राज्यमा जान चाहन्छन्, जस्तो मेलबर्नबाट, सरी, भिक्टोरियाबाट न्यू साउथ वेल्स जान चाहन्छन् भने त्यो पार्टनरसिप्सहरू हामीले सुरु गरेको हौँ। र हामीसँग धेरै अघिदेखि यो पार्टनरसिपमा आबद्ध भिक्टोरिया युनिभर्सिटी, त्यसै गरी स्विनबर्न युनिभर्सिटीहरू, जसलाई चाहिँ हामीले मेलबर्नबाट सिडनीमा इन पार्टनरसिप लिएर आएका छौँ। एकदमै राम्रो सक्सेसफुली रन इन्स्टिट्युसन्सहरू छ। र इसिएको मेन इस्टाब्लिसमेन्ट अघि मैले भनिहालेँ, it was established by an ex international student. र यो इस्टाब्लिस गर्दाखेरि चाहिँ तिनवटा कुरा केमा फोकस गरेको थियो भने एउटा क्वालिटी एजुकेसन होइन, जुन कम्प्रोमाइज गर्नै मिल्दैन। स्टुडेन्ट्सहरू संसारको जुनै पनि कुनाबाट स्टुडेन्ट्सहरू आउँदाखेरि उनीहरू यङ हुन्छन्, एस्पायरिङ हुन्छन्, आफ्नो भविष्यमा केही गर्छु भनेर पढ्न आउने हुन्छन्। त्यसैले गर्दाखेरि क्वालिटी अफ एजुकेसनमा अब there is no compromise. Secondly, affordable हुनु पर्यो होइन। हामीसँग धेरै पार्टनर्सहरू आफ्नो आफ्नो स्टेटमा हुँदाखेरि उहाँहरू अलिकति उहाँको फिजहरू अलिक हाई रेन्जमा हुन्छ, तर हामीसँग आउँदाखेरि we make sure those fees are affordable, quality compromise नगरिकन त्यो फिजहरू अफोर्डेबल बनाउने। र त्यस साथसाथै हाम्रो जुन आफ्नै इन्स्टिट्युसनहरू छ, हामीले आफै फाउन्ड गरेको इन्स्टिट्युसनहरू, त्यसमा पनि अफोर्डेबिलिटी is the की होइन। सो यो सेकेन्ड पोइन्ट भयो। र थर्ड पोइन्ट भनेको स्टुडेन्ट सपोर्ट। अगेन, फाउन्डर पनि इन्टरनेसनल स्टुडेन्ट, हामीसँग आज भएका टिममध्ये 90% सबै इन्टरनेसनल स्टुडेन्ट्सहरू रहेका छन् होइन। अब इन the past.
रिसेन्ट ग्रेजुएट्सहरू, हाम्रो रिसेन्ट ग्रेजुएट्सहरू, हाम्रो एउटा स्टुडेन्ट सपोर्ट टिम हुन्छ, स्टुडेन्ट सर्भिसेस भन्ने टिम हुन्छ। त्यो टिममा हामीले रिसेन्ट ग्रेजुएट्सहरू राख्छौँ ताकि उहाँहरूले आफ्नो एक्सपिरियन्सले आउने नयाँ स्टुडेन्ट्सहरूलाई हेल्प गर्न सकौँ है। उहाँहरू हाम्रो फुल टाइम इम्प्लोइज नै हुनुहुन्छ, इन्टर्नसिप होइन के होइन, फुल टाइम इम्प्लोइज, तर उहाँहरू रिसेन्ट ग्रेजुएट्स। सो उहाँले फेस गर्नुभएको जति पनि कुराहरू छन्, फर्स्ट टाइम एउटा नयाँ सहरमा आउँदाखेरि ट्रेनको टिकट कसरी, I mean card कसरी लिने, कुन स्टेसनबाट कुन स्टेसन झर्नलाई कुन लाइन लिनेदेखि लिएर जब्सहरू कसरी खोज्ने, रेज्युमीहरू कसरी लिने, अपार्टमेन्टहरू कसरी खोज्ने, सबै कुरा चाहिँ यो सपोर्ट होस् भनेर हामीले चाहिँ यो स्टुडेन्ट सर्भिसेस डिपार्टमेन्ट हाम्रो सबै इन्स्टिट्युसनमा म्यान्डेटरीली राख्छौँ, ताकि हाम्रो स्टुडेन्ट्सहरू चाहे अस्ट्रेलिया जाँदा होस्, चाहे लन्डन जाँदा होस् अथवा चाहे अहमदाबाद जाँदा होस्, उनीहरूले केही पनि यस्तो प्रब्लम्सहरू फेस गर्नु नपरोस्। So we call this the three pillars of ECA: quality education, affordable fee structure, and student services. So I think that sums it up. अब
Okay. Yes.
हजुर सुदीपजी भन्नुहोस्।
So that's really exciting. So let's address the hot cake, elephant in the room. Institute detail, यो लन्डन मेट्रोपोलिटन युनिभर्सिटीको बारेमा कुरा गरौँ, किन इसिएले अहिले रिसेन्टली लन्डन मेट्रोपोलिटन युनिभर्सिटीसँग कोलाबोरेसन गरेको छ। हामीलाई नोटिफिकेसन आएको थियो। We're so excited about it. We're really excited about it. Can you tell us more about London Metropolitan University and the agreement between ECA and London Met?
हुन्छ, स्योर हजुर। So London Metropolitan University चाहिँ I would say this is the first of many partnerships that ECA will enter into the UK. हामी धेरैवटा युनिभर्सिटीहरूसँग यो मोडलमा पार्टनरसिप गर्ने तर्खरमा छौँ। हाम्रो सेकेन्ड पार्टनरसिप पनि एक्चुली अलरेडी साइन अप भइसक्यो, अफिसियली अनाउन्स मात्रै हुनु बाँकी छ। तर लन्डन मेट्रोपोलिटन युनिभर्सिटी चाहिँ फर्स्ट पार्टनरसिप हो। So London Metropolitan University basically, as the name suggest, लन्डनको मेट्रोपोलिसमा नै सिचुएटेड छ। तिनवटा क्याम्पस छ लन्डन मेट्रोपोलिटन युनिभर्सिटीको र तिनवटा क्याम्पसमध्ये जुन चाहिँ सेन्टरमा छ the Holloway campus, the Holloway Street we call it, जुन चाहिँ यहाँ अब नेपालमा भाइ बहिनीहरूलाई धेरै थाहा पनि होला, आर्सनलको स्टेडियम, ओके, the Arsenal football क्लबको स्टेडियमबाट एक ब्लक मात्रै पर छ the हलोवे क्याम्पस। यो हलोवे क्याम्पसमा चाहिँ इसिएआइसी भन्ने इस्टाब्लिस भएको छ। सो इसिए र लन्डन मेट्रोपोलिटन युनिभर्सिटीको पार्टनरसिपमा इसिएआइसी इस्टाब्लिस भएको छ। इसिएआइसी भनेको इसिएको इन्टरनेसनल कलेज र यो इसिए इन्टरनेसनल कलेजले के गर्छ भन्दाखेरि लन्डन मेट्रोपोलिटन युनिभर्सिटीमा जति पनि स्टुडेन्ट्सहरू जानु चाहनुहुन्छ, they for bachelors or masters or even the PhDs, they can go. त्यो पाथ खुल्ला छ। तर जति पनि स्टुडेन्ट्सहरू because of few reasons, चाहे त्यो एकाडेमिक होस्, चाहे त्यो इङ्ग्लिस प्रोफिसियन्सीको रिजन होस्, ओके, यो दुईवटा कुराले यदि कसैलाई रोक्छ भने हाम्रो इसिएआइसीले लन्डन मेट्रोपोलिटन युनिभर्सिटीको पाथवेजहरू रन गर्छ। यो पाथवेज दुईवटा छ, एउटा आइएफपी भनिन्छ, इन्टरनेसनल फाउन्डेसन प्रोग्राम, यो अन्डर ग्राडमा छिर्नको लागि हो, र PMP, post sorry pre masters program, जुन चाहिँ मास्टर्समा छिर्नलाई हो। यो दुईवटा पाथवे प्रोग्राम चाहिँ हामी रन गर्छौँ। यो किन रन गर्छौँ? अगेन, यदि तपाईँको एकाडेमिकली अथवा इङ्ग्लिस प्रोफिसियन्सीले गर्दाखेरि तपाईँ you are not able to achieve your dreams of studying in the UK, okay, for a better prospect. अब तपाईँ युकेमा पढ्न चाहनुहुन्छ किन भन्दाखेरि the education system is very advanced. They are probably the pioneers of modern education. तपाईँ you've seen a lot of scope when you graduate out of the UK. Okay, you aspire to be in a fast-moving country, a city, and you want to build your career out there. त्यसको लागि you aspiring to do that, but then एउटा अलिकति एकाडेमिकली हुन्छ नि, हाम्रोमा सिस्टम के छ भने वर्षभरि पढाइन्छ, कहिले त्यहाँ नेपाल बन्द हुन्छ, कहिले पेन्डेमिक आउँछ, अनि त्यसपछि झन् हामीले पढेको कुरा बिर्सिँदै जान्छौँ र लास्टमा गएर फ्याट्ट एक्जाम हुन्छ। एक्जाममा 3 घन्टामा हामीले सबै हामीले एक वर्ष अगाडि अथवा 1.5 वर्ष अगाडि पढेको कुराहरू सबै याद गरेर 3 घन्टाभित्रमा एक्स्ट्रा कागज मागी मागी हामीले भरेर लेख्नुपर्छ मार्क्स पाउनलाई। ओके, सो त्यस्तो सिस्टममा कहिलेकाहीँ definitely there could be some errors. तपाईँ probably you have the potential, तपाईँको ड्रिम्स छ, you have aspirations, But because of certain situations you could not get the required academic scores in order to get into a university. त्यस्तो कुरामा, त्यस्तो बेलामा you can, I mean, get in touch with us, okay, through Kangaroo. And again, English is another problem, okay? अब हामी we this is English is not our language, होइन? इङ्ग्लिस हाम्रो भाषा होइन। हामी नेपालीमा बोल्छौँ, हामी नेपालीमा कम्युनिकेट गर्छौँ। हाम्रो स्कुलमा, हाम्रो हाई स्कुलमा इङ्ग्लिस पढाए पनि कतिपय ठाउँमा भनिन्छ नि, जस्तो इङ्ग्लिस नेपालीमा पढाउने, ओके, नेपालीमा इङ्ग्लिस पढाइन्छ हामीलाई भनेर। Okay, so it is what it is. So हाम्रो भाषा नेपाली हो। सो कहिलेकाहीँ इङ्ग्लिसमा we have problems. So कहिलेकाहीँ अब हाम्रो इङ्ग्लिस राम्रै भए पनि फेरि एक्जामको कुरा हो, एक्जाममा के हुँदैन, कहिले माइक चल्दैन, कहिले के हुँदैन, कहिले, ओके, सो टाइम हुँदैन। सो यदि इङ्ग्लिसमा यदि कम स्कोर छ अथवा एकाडेमिक्समा कम स्कोर छ र यदि तपाईँ डाइरेक्टली लन्डन मेट्रोपोलिटन युनिभर्सिटी अथवा अरू युनिभर्सिटी जान सक्नुहुन्न भने you can go through our pathways, okay? ब्याचलर्सको लागि तपाईँले 34 विक्सको एउटा आइएफपी भन्ने इन्टरनेसनल फाउन्डेसन प्रोग्राम गर्नुपर्छ र मास्टर्स छिर्नलाई तपाईँले प्री मास्टर्स प्रोग्राम अथवा पिएमपी, ओके, 12 विक्सको गर्नुपर्छ। त्यो गरिसक्नु भएपछि तपाईँले यदि त्यो आइएफपी र पिएमपी तपाईँले पास गर्नुभयो भने it is a very very normal process, okay? यहाँको जस्तो एक्जामिनेसनको त्यो सिस्टम हुँदैन। It's just that you have to attend classes, you have to learn. After that तपाईँको कम्ती एकाडेमिक्स अथवा कम्ती आइएल्ट्सले नै तपाईँ ब्याचलर्स जान सक्नुहुन्छ। Okay, so that is what we have introduced in the UK.
So समग्रमा भन्दाखेरि तपाईँहरूको यदि एकाडेमिक क्वालिफिकेसनमा मार्क्स अलिकति कम छ या आइएल्ट्स या ल्याङ्ग्वेज रिक्वायरमेन्टमा मार्क्स अलिकति कम छ भने त्यो ग्याप फुलफिल गर्छ तपाईँलाई इसिएको थ्रुबाट। इसिएबाट एउटा फाउन्डेसन कोर्स केही गरेपछि तपाईँले पछि लन्डन मेट्रोपोलिटन युनिभर्सिटी जोइन गर्न सक्नुहुन्छ। So ECA is basically facilitating your admission into London Metropolitan University, त्यसरी बुझौँ। सर, इन्ट्री रिक्वायरमेन्ट्स के छ त? कति मिनिमम आइएल्ट्स कति र एकाडेमिक कति पर्सेन्ट भयो भने चाहिँ इसिएको यो प्याकेजभित्र चाहिँ स्टुडेन्ट जान सक्छ लन्डन मेट्रोपोलिटन?
हाम्रो हजुर, thank you Subhashji. हाम्रो आइएफपी जुन चाहिँ इन्टरनेसनल फाउन्डेसन प्रोग्राम, जुन चाहिँ +2 पछाडि यदि तपाईँको स्कोर्स पुगेको छैन भने तपाईँले आइएफपीबाट जानुहुन्छ। त्यसको लागि हामीलाई चाहिने भनेको minimum requirement 55% एग्रिगेटमा इन +2 र आइएल्ट्समा 5.5 not less than 5, okay, र equivalent in PTE and TOEFL. So पिटिईको अब नयाँ इक्विभ्यालेन्स निस्केको छ, जुन आइएल्ट्सले गरेको छ, त्यो पनि छँदैछ। तर आइएल्ट्सको 5.5 not less than 5 बराबर, ओके, आइएल्ट्समा अथवा पिटिई अथवा टोफेलमा आउनुभयो भने you can enter the IFP. मास्टर्सको लागि we would need 50% minimum, okay, and 6 not less than 5.5 in IELTS or equivalent in PTE or TOEFL, okay, त्यो चाहिन्छ। र मैले मिनिमम भन्दाखेरि किन भनिराखेको छु भनेदेखि कतिपय स्टुडेन्टहरू हामीसँग यस्तो पनि हुनुहुन्छ जसको इङ्ग्लिस रिक्वायरमेन्ट पनि पुगेको छ र एकाडेमिकली पनि पुगेको छ डाइरेक्ट एन्ट्रीको लागि, तर उहाँहरू एकैचोटि युनिभर्सिटी इन्भाइरोमेन्टमा छिर्नलाई, त्यो एटमोस्फियर छिर्नलाई अलिकति केही कारणले हिचकिचाइरहनु भएको छ भने उहाँहरू पनि हाम्रो फाउन्डेसन प्रोग्रामको थ्रु जान सक्नुहुन्छ। ओके, यो भनेको सानो क्लासरुम्स हुन्छ, personalize teacher to student ratio कम्ती हुन्छ। सो त्यसले गर्दाखेरि एउटा एक्लोमाटाइज गर्ने अपर्च्युनिटी पनि उहाँहरूले हेर्नुहुन्छ। सो हामीसँग स्टुडेन्ट्सहरू डाइरेक्ट एन्ट्री गर्न नसक्नेहरू मात्रै हुनुहुन्न, जो गर्न सक्नु पनि हुन्छ, तर पनि उहाँहरू हाम्रो पाथवेजको थ्रुबाट जानु भइरहेको छ अहिलेसम्म। हजुर।
This is यो चाहिँ एउटा कुरा चाहिँ एउटा एकदम इन्ट्रेस्टिङ कुरा हो, किनभने अहिले जसरी हाम्रो सरले भन्नुभयो, मैले पनि विगतमा काउन्सिलिङ गर्दाखेरि कति स्टुडेन्टहरू यस्तो पनि पाएँ जुन चाहिँ अलिकति डाइरेक्ट युनिभर्सिटी जम्प गर्न नर्भस, म पढ्न सक्छु कि सक्दिनँ त, तुरुन्तै जानुपर्छ, तुरुन्तै पढ्नुपर्छ, तुरुन्तै इक्जाम दिनुपर्छ, अब मेरो के हुन्छ, म सक्छु कि सक्दिनँ, राम्रोसँग इङ्ग्लिस बुझिँदैन होला सर, त्यो कन्फ्युजन भएको स्टुडेन्टलाई 2-3 महिना यो टाइपको प्याकेज, यो कोर्स गरेर अनि जोइन गर्दाखेरि चाहिँ धेरै कन्फिडेन्स हुने रहेछ। र सरले जुन एउटा कुरा भन्नुभयो IELTS 5.5 not less than 5, यो चाहिँ युजली हामी कन्सल्टेन्सी बिजनेसमा अथवा कन्सल्टेन्सीमा कसरी कुरा गर्छौँ भने 5.5 तपाईँको एभरेज भयो, तर कुनै पनि band reading, writing, listening, speaking 5भन्दा तल जानु भएन, त्यो चाहिँ मिनिमम एउटा भयो। किनभने यो चाहिँ स्टुडेन्टले कहिले कन्फ्युज गर्छ, मेरो एभरेज आइएल्ट्समा 6 आएको छ भन्छ, एउटामा 4.5 आएको छ, उसले बिर्सिरहेको हुन्छ। त्यसले गर्दा धेरै असर पर्छ। So when we say 5.5, not less that 5 is the minimum you can have at any bands. कुनै पनि ब्यान्डमा 5भन्दा तल आउनु भएन, होइन त सौरभ सर? त्यही होइन?
हो, एक्ज्याक्टली, हजुर, हो, त्यति चाहिँ चाहिन्छ।
So let's talk about, sir, any scholarships or any offers provided by London Metropolitan University at the moment for November and January intake.
हजुर, सो अहिले अब स्कलरसिप्स भन्दाखेरि बेसिकली स्कलरसिप चाहिँ हामीसँग छैन, किनभने the reasons is एउटा स्कलरसिप भनेको जहिले पनि मेरिट बेसमा दिइन्छ, होइन? सो मेरिट बेसमा दिने हामीसँग त्यो इन्भाइरोमेन्टै हुँदैन, किनभने we are trying to help students who could not do very well on the merit basis, okay? So त्यसैले स्कलरसिप छैन। तर त्यसमा पनि you don't have to worry, किनभने the British education system, higher education system is comparatively very affordable when you compare it with other similar countries, होइन? सो त्यसैले फिस पनि it's pretty affordable. So अहिले अब हाम्रो IFP, International Foundation Program, you can say it's around $10,250 for 34 weeks. So 34 महिनाको कोर्सलाई you can avail it at that. PMP हाम्रो 5,500, sorry, pounds. Okay, so PMP is around exactly £5,500. So these are like pretty affordable. र हाम्रो मेन कोर्स जुन हुन्छ, मेन कोर्स पनि ब्याचलर्समा it will the highest, the most expensive course would be around 13,200, okay, and masters the most expensive would be around 16,400 per year. So most expensive भन्दाखेरि योभन्दा एक्सपेन्सिभ अझै हुँदैन, बरु त्योभन्दा कम्ती हुने चान्सेस छ। So those are the fees and it is pretty affordable. So अहिलेको लागि we do not have any system of scholarships or such.
So what we are offering is something in a very affordable manner. यसरी बुझौँ कि राम्रो क्वालिटी प्लस अलिकति कस्ट इफेक्टिभ म्यानरमा नै कोर्सहरू लन्च भएको रहेछ, कोर्सहरू अफर भइरहेछ लन्डन मेटबाट। सर, नोभेम्बर इन्टेक र जनवरी इन्टेकको लागि डेडलाइन के छ? हामीसँग कोर्स के के छ जनवरी इन्टेकको लागि र नोभेम्बर इन्टेकको लागि र डेडलाइन कहिलेसम्म छ?
ओके, सो यसमा चाहिँ the list is pretty long. हाम्रो इन्टेक चाहिँ हजुरहरूले अलिकति के गरेर बुझ्नु पऱ्यो भने युकेको मेन इन्टेक, मेजर इन्टेक भनेको जनवरी र सेप्टेम्बर हुन्छ। So September is a major intake, जहाँ चाहिँ हरेक कोर्स is available. हरेक युनिभर्सिटीको हरेक कोर्सहरू सेप्टेम्बरमा they lay it out, okay? जनवरीमा some universities don't even do the intake. Some universities, most of the universities do it, तर सानो स्केलमा अलिकति कम्ती कोर्सेसहरू गरेर गरे हुन्छ। अब आइएफपी र पिएमपी भनेको चाहिँ तपाईँले के गर्नु सोच्नु पऱ्यो भने यो इन्टेकहरूमा जनवरी अथवा सेप्टेम्बरमा एन्ट्री गर्नको लागि म यदि आइएफपी पढ्दैछु भने त्योभन्दा 34 विक्स प्रायर जानु पऱ्यो, ओके? अर पिएमपी गर्दैछु भने त्योभन्दा 12 विक्स प्रायर जानु पऱ्यो। सो पाथवे इन्टेक्सहरू चाहिँ हाम्रो जनवरी, मे र सेप्टेम्बर हुन्छ, ओके? सो जनवरीमा आइएफपीमा एन्ट्री गर्नेहरू उहाँहरू 34 विक्स आइएफपी पढ्नुहुन्छ र सेप्टेम्बरमा मेन ब्याचलर्स सुरु गर्नुहुन्छ। त्यस्तै गरेर मेमा प्री मास्टर्स प्रोग्राम जानेहरू उहाँहरू 12 विक्स पिएमपी गर्नुहुन्छ र सेप्टेम्बरमा मास्टर्स छिर्नुहुन्छ। Okay, so major intake जनवरी र सेप्टेम्बर भयो मेन कोर्सको, पाथवे इन्टेक्स जनवरी, मे र सेप्टेम्बर भयो। Okay, so that is the first thing. Second thing, deadlines. Now deadlines are, it depends upon case to case basis. मैले यस्तोसम्म स्टुडेन्ट्सहरू देखाएको छु, यस्तो केसहरू ह्यान्डल गरेको छु, जब कि स्टुडेन्टले 30 दिनभित्रमा आफ्नो सबै प्रोसेस कम्प्लिट गरेका छन्। ओके, अब युकेमा डेफिनेटली धेरै जस्तो स्टुडेन्ट्सहरू ब्याङ्क ब्यालेन्सहरू प्रड्युस गरेर उहाँहरू जानुहुन्छ युके। सो त्यो ब्याङ्क ब्यालेन्स 28 दिनसम्म ब्याङ्कमा फ्रिज गर्नुपर्छ, होइन, ब्याङ्क ब्यालेन्स नै। सो 28 दिन फ्रिज गरेर पनि, 28 दिन फ्रिज गरेर पनि अन the 30th day उहाँहरूले भिजा लस पनि गर्नुभएको छ। सो हामी to be on a safe side हामी we can से 2 महिना इन्टेकभन्दा 2 महिना अगाडि, इन्टेकभन्दा 2 महिना अगाडिदेखि अगाडिसम्म तपाईँले एप्लिकेसन सुरु गर्न सक्नुहुन्छ।
त्योभन्दा अझै अगाडि गरे झनै राम्रो, होइन? तर मैले देखेको एक दुईवटा एकदमै डाई हार्ड केसेस चाहिँ एक महिनाभित्रमा पनि उहाँहरूले आफ्नो एप्लिकेसन प्रोसेस र भिजा एप्लिकेसन प्रोसेस कम्प्लिट गर्नु भएको छ। सो त्यति बेला लकिली प्रब्ली अब we should not leave it at that. Deadline चाहिँ सच त्यस्तो केही पनि छैन, होइन? त्यस्तो केही पनि छैन। यदि कोही students, it depends actually on the students scenario, किनभने कोही स्टुडेन्टहरू हुनुहुन्छ जोसँग the funds ready छ, जुन चाहिँ उहाँहरूको ब्याङ्क अकाउन्ट, उहाँहरूको पेरेन्ट्सको ब्याङ्क अकाउन्टमा गएको एक महिनादेखि त्यहाँ केही ट्रान्ज्याक्सन भएको छैन भने you can apply immediately, okay? तुरन्तै क्यास मगाएर, अफर गरेर तुरन्त क्यास मगाएर you can apply. You just have to make it through. The sad thing is like अरू कन्ट्रिज जसमा जस्तो यहाँ अलिकति फरक के हुन्छ भने हजुरहरूको, like I said, September is a big intake, जहाँ चाहिँ सबै कोर्सेस अभाइलेबल हुन्छ। January is a small intake. र कतिपय केसमा चाहिँ कस्तो पनि भएको छ भने सेप्टेम्बरमा उहाँहरूले भ्याउनु भएन, भिजा ढिलो भयो अथवा के भयो, के कसो भयो र उहाँहरूले भ्याउनु भएन भने र उहाँको के course, mostly in the field of like science, technology, इन्जिनियरिङको फिल्डमा उहाँहरूले चाहिँ जनवरीमा त्यो कोर्स अभाइलेबल नभएको कारणले अर्को नेक्स्ट सेप्टेम्बरसम्म पनि कुर्नु परेको छ। ओके, सो त्यो कन्डिसन चाहिँ हुन्छ। सो त्यही अनुसारले हजुरहरू हेर्नुहोस्। I mean, if you apply well in advance, it's always good.
So like Saurabh sir said, यो एउटा एकदम युकेको स्टडीमा चाहिँ एउटा अलिकति रमाइलो भनौँ या अलिकति अचम्मको कुरा भनौँ, September intake is the biggest intake. सबै युनिभर्सिटीको सबै कोर्सहरू खुल्ने टाइम र मोस्ट अफ युनिभर्सिटिजहरूले केही न केही स्कलरसिपहरू यताउता अफर गर्ने, धेरै कम्पिटिसन भएको भएर त धेरै ह्यापनिङ टाइम चाहिँ सर्टनली सेप्टेम्बर नै हो। र कति कोर्सहरू तपाईँले सेप्टेम्बरमा मिस गर्नु, पर्टिकुलर कोर्सहरू हुन्छ जुन चाहिँ युजली कमन हुँदैन। त्यस्तो जस्तै मानौँ एयरपोर्ट म्यानेजमेन्ट, त्यस्तो कोर्सहरू चाहिँ फेरि स्टुडेन्ट अन्त एक वर्ष नै कुर्नुपर्ने हुनसक्छ युजली त्यस्तो नहुने भएर। So I'm gonna come to the last question, Saurabh sir, from my list. So can you tell me more about quarantine? के छ अहिले, लन्डन मेटले कसरी स्टुडेन्टलाई क्वारेन्टिन ह्यान्डल गरिरहेको छ र अहिले युकेमा सिचुएसन कस्तो छ स्टुडेन्टको लागि?
यस, अब यो I think अलिकति कुरा उठेको सब्जेक्ट पनि हो हाम्रो, I mean हाम्रो देशमा पनि रिसेन्टली हाम्रो डायस्पोरामा। अनफर्चुनेटली अहिलेसम्म पनि नेपाल रेड लिस्टमै छ। युकेको लिस्ट छ र डिफ्रेन्ट कलर सेगमेन्टमा। So red list is the bottom list, जहाँ चाहिँ अलिकति रिस्क मानिन्छ त्यहाँबाट आउने स्टुडेन्ट्सहरू, in terms of COVID, nothing else, but in terms of the pandemic. So त्यसैले गर्दाखेरि quarantine 10 days is mandatory, okay, in a government facilitated place. त्यसमा definitely our student support can help the students finding the right place and everything, किनभने sometimes in the UK places अनुसार फरक हुन्छ। So we have also seen like students have paid like 2,200, 2,300 pounds for 10 days of quarantine on the higher side. So that is there. So, but we will definitely, London Met will definitely support you in finding the right place and for your quarantine and everything. It has to be government approved. So you have to stay there for 10 days. As of now, that is the case for all Nepalese students.
Okay, so that's something really exciting and interesting going on. So यो भन्दा बाहेक अब what I'm going to do is I'm going to introduce our counselor, Miss Durga Basnet. She's a senior counselor, very expert in the field. उहाँसँग यसको धेरै अनुभव छ। So please welcome Durga ma'am.
Thank you, sir.
Hi.
So Durga ma'am is a counselor in head office at Kangaroo Putalisadak. Durga ma'am, हजुरलाई म काउन्सिलिङ सम्बन्धी केही जेनरल क्वेसनहरू सोध्छु। एकचोटि सरसर्ती हाम्रो अडियन्सलाई युकेको भिजा प्रोसेसको बारेमा बताइदिनुहोस् न, कसरी स्टार्ट हुन्छ, कहाँबाट हुन्छ, सरसर्ती एकदम ब्रिफमा।
Okay, sir. Okay, thank you so much, Subhash sir, for the question. युकेको visa process चाहिँ फर्स्ट अफ अल त तपाईँले युके नै as a study destination choose गर्नु पऱ्यो। आफ्टर that चाहिँ हजुरले कुन कोर्समा जाने, कोर्स सेलेक्सन गर्ने, त्यसपछि कोर्स सेलेक्सन पछि युनिभर्सिटी, युनिभर्सिटी र कोर्स सेलेक्सन भइसकेपछि हजुरले त्यसपछि चाहिँ हामीले अफर अप्लाई गर्छौँ। अफर अप्लाई गरेपछि अफर अफर अप्लाई गर्दाखेरि चाहिँ डकुमेन्टहरू, एकाडेमिक डकुमेन्टहरू भयो तपाईँको, अब एक्सपिरियन्स भने एक्सपिरियन्स, एसओपी, इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टहरूको डकुमेन्ट भयो तपाईँको। त्यो एकाडेमिक डकुमेन्टहरू सबै भएपछि अफर प्रोसेस हुन्छ। अफर प्रोसेस भएपछि अफर चाहिँ विदिन कसैको चाहिँ तपाईँको विदिन 2 डेजमा आउँछ, कसैको चाहिँ विदिन विकमा आउँछ, कसैको चाहिँ अलिकति टाइम लाग्छ तपाईँको। अहिलेको सिनारीमा चाहिँ एप्लिकेसन चाहिँ अलिकति हाई भएर 10-15 डेजहरू पनि लागिरहेछ अफर आउन। आफ्टर अफर आइसकेपछि चाहिँ हामीले चाहिँ स्टुडेन्टलाई इन्टरभ्यू प्रिपेरेसन गराउँछौँ। कास निकाल्नको लागि इन्टरभ्यू प्रिपेरेसन गरिने, त्यसपछि फाइनेन्सियल डकुमेन्टहरू पनि साइड बाई साइड रेडी बनाउने। तपाईँको ब्याङ्कको डकुमेन्ट भयो, अब 28 डेजको म्याच्योर ब्याङ्क ब्यालेन्स, तपाईँसँग क्यास नै छ भने 28 डेजको म्याच्योर ब्याङ्क ब्यालेन्स, अब ट्युसन फी तिर्नलाई पनि पैसा रेडी बनाइराख्ने साइड बाई साइड तपाईँको ब्याङ्कको डकुमेन्टहरू, अब रिलेसनसिप सर्टिफिकेटहरू, बर्थ सर्टिफिकेटहरू, डकुमेन्टहरू पनि साइड बाई साइड रेडी बनाउने। आफ्टर that चाहिँ तपाईँको कासको लागि प्रोसेस हुन्छ युकेमा। कासको लागि चाहिँ अब तपाईँको के के डकुमेन्टहरू चाहिन्छ भनेपछि चाहिँ तपाईँको टिटी स्लिप भयो, हामीले पे गरेको टिटी स्लिप भयो, त्यसपछि तपाईँको बर्थ सर्टिफिकेट भयो, ब्याङ्कको डकुमेन्ट भयो। अब 28 डेजको म्याच्योर ब्याङ्क ब्यालेन्स छ भने चाहिँ 28 डेजको bank balance certificate plus statement, होइन तपाईँको अब ब्यालेन्स छैन, लोन प्रोसेस जानुभएको छ भने चाहिँ लोनको पेपर भयो तपाईँको। अनि त्यसपछि एफिडेभिट सपोर्ट, तपाईँलाई प्यारेन्ट्सहरूले स्पोन्सर गर्नुभएको छ भने चाहिँ प्यारेन्ट्सहरूले स्पोन्सर गरेको एफिडेभिट सपोर्ट अनि प्यारेन्ट्सको बर्थ सर्टिफिकेट, त्यति त्यो डकुमेन्ट भएपछि कास प्रोसेस हुन्छ। कास प्रोसेस चाहिँ तपाईँको कास अप्लाई गरेको विदिन 7 टु 10 डेजमा कास आउँछ। कास आइसकेपछि चाहिँ हामीले फाइनल भिजा लज गर्छौँ। भिजा लजमा चाहिँ के के चाहिन्छ भनेपछि तपाईँको पहिला चाहिँ अनलाइन फर्म फिलअप गर्छौँ हामीले भिजाको। त्यसपछि चाहिने भनेको डकुमेन्ट चाहिँ तपाईँको भिजा फर्म फिलअप गरेपछि भिजा फर्म चाहिँ हामीले चाहिँ अनलाइन चाहिँ डकुमेन्ट अरू कन्ट्रीको जस्तै तपाईँको डकुमेन्ट अनलाइन एट्याच गर्न मिल्दैन युकेको चाहिँ। हामीले युकेको चाहिँ तपाईँले डकुमेन्ट लिएर चाहिँ भिएफएस अफिस जानुपर्ने हुन्छ आफैले। त्यसमा चाहिँ अब अनलाइन फर्म फिलअप गरेको, फर्म फिलअप गरेको कन्फर्मेसन, अपोइन्टमेन्ट, अनि त्यसपछि डकुमेन्ट चेकलिस्ट, अनि त्यसपछि तपाईँको एकाडेमिक डकुमेन्टहरू सबै, आफ्नो सपोर्टिभ डकुमेन्टहरू सबै, पासपोर्ट, भ्यालिड पासपोर्ट, तपाईँको टिबी टेस्ट गरेको रिपोर्ट, सबै डकुमेन्ट लिएर चाहिँ भिएफएस जाने। भिएफएसमा त्यहीँ बायोमेट्रिक, त्यहीँ डकुमेन्ट स्क्यान हुन्छ, त्यहीँ अपलोड हुन्छ डकुमेन्ट चाहिँ। अनि आफ्टर that चाहिँ त्यहीँ भिएफएसमै तपाईँले भिजा चार्जहरू तिर्ने। भिजा चार्ज तिरिसकेपछि, भिजा लज गरेर भ्याइसकेपछि चाहिँ तपाईँको विदिन 15 डेजमा चाहिँ, वर्किङ 15 डेजमा चाहिँ भिजा डिसिसन आउँछ। अब 15 डेज त भन्नुभयो म्याम, हाम्रो चाहिँ भिजा डिसिसन आएको छैन भन्ने पनि अहिले चाहिँ केसहरू त्यस्तो छ। किन अहिले चाहिँ अलिकति एप्लिकेसन भल्युम चाहिँ अलिकति हाई भएर भिजाहरूमा चाहिँ अलिकति डिले भएको छ, विदिन 20-21 डेज अनि वान मन्थ जति लागिरहेछ। त्यो टाइममा भिजा आइसकेपछि चाहिँ तपाईँलाई अब भिजा गरिसकेपछि, अप्लाई गरेको विदिन अ मन्थमा भिजा आउँछ। भिजा आइसकेपछि तपाईँले के गर्ने त? अब त्यसपछि फ्लाइट टिकट काट्ने तपाईँले क्वारेन्टिन बस्नको लागि, अब अनि त्यो पैसा म्यानेज गर्ने क्वारेन्टिनको लागि। अनि प्रि डिपार्चर सेसन पनि हुन्छ, हामीले त्यो पनि काम यहाँ प्रि डिपार्चर सेसन पनि गराउँछौँ। आफ्टर that चाहिँ टिकट काटेर उता युके नै जाने हो। त्यही नै हो सर प्रोसेस चाहिँ।
Thank you so much, ma'am, it was very insightful. यो एकदम तपाईँले डिटेलमा बताइदिनु भयो। प्रि डिपार्चरमा चाहिँ म अलिकति एक्सटेन्ड गर्न चाहन्छु। प्रि डिपार्चर युजली हामी स्टुडेन्टलाई जानुभन्दा अगाडि तपाईँहरू गइसकेपछि के के गर्ने, त्यहाँ गएर हस्पिटलमा एनएचएसमा दर्ता गर्नेदेखि लिएर तपाईँले एनआई एप्लिकेसन गर्नेदेखि लिएर जबको लागि के गर्ने, इमर्जेन्सी कन्ट्याक्टमा के गर्ने, नम्बरहरू कसरी गर्ने, होस्टेलमा कसरी रिच गर्ने, सबै कुराहरू तपाईँलाई म्याप्सहरूदेखि लिएर यताउता सबैको आइडिया दिएर चाहिँ हामी तपाईँलाई रेडी गरेर पठाउँछौँ। यो चाहिँ हाम्रो प्रि डिपार्चर ब्रिफिङमा हुन्छ। So now one more question towards you, Durga ma'am.
Okay,
PBS, point based system, जुन अहिले यो भिजाको सिस्टम छ युकेको, यसको बारेमा पोइन्ट्स कसरी एकुमुलेट हुन्छ?
हजुर। हजुर, अहिले चाहिँ युकेको चाहिँ पोइन्ट्स बेस सिस्टम चाहिँ पहिला चाहिँ 50 थियो भने चाहिँ अहिले चाहिँ तपाईँको पोइन्ट्स बेस सिस्टम चाहिँ 70 छ है। कसरी पोइन्ट क्यालकुलेट हुन्छ भनेपछि तपाईँको कासबाट चाहिँ 50 पोइन्ट्स आउँछ। कासमा चाहिँ के के पऱ्यो भने चाहिँ तपाईँको एकाडेमिक डकुमेन्ट, रिकमेन्डेसन लेटर, तपाईँको आफ्नो एसओपी होइन, तपाईँ सबै डकुमेन्ट रिक्वायर मिट गरेपछि, हामीले अफरको लागि डकुमेन्ट मिट गरेपछि, कासको लागि डकुमेन्ट मिट गरेपछि चाहिँ कासबाट 50 पोइन्ट्स आयो। अर्को 10 पोइन्ट्स चाहिँ तपाईँको फाइनेन्सियल डकुमेन्ट भयो त, जस्तै तपाईँको 28 डेजको ब्याङ्क ब्यालेन्स सर्टिफिकेट, स्टेटमेन्ट अनि लोनको त्यहाँ फाइनेन्सियल डकुमेन्टबाट 10 पोइन्ट्स आयो। इङ्ग्लिस ल्याङ्ग्वेजबाट 10 पोइन्ट्स आउँछ। टोटल गरेर 70 पोइन्ट्स हुन्छ युकेको चाहिँ। हजुर।
So thank you so much. अब यसलाई सरसर्ती रिक्याप गर्दाखेरि, सहज रूपमा भन्दाखेरि स्टुडेन्टहरूलाई म कसरी भन्न चाहन्छु भने, पहिला तपाईँले यहाँ आएर युनिभर्सिटी, आफ्नो चोइसको युनिभर्सिटीको आफ्नो यो चोइसको कोर्स छान्नुहुन्छ। त्यसपछि हामी अफर लेटरको लागि इनिसिएट गरिदिन्छौँ। तपाईँको सबै डकुमेन्ट हामी युनिभर्सिटीलाई पठाइदिन्छौँ। अनि युनिभर्सिटीले ठिक छ, म स्टुडेन्ट लिन्छु, यो चाहिँ कन्डिसन हो भनेर एउटा अफर लेटर युनिभर्सिटीले अफर गर्छ तपाईँलाई। भन्नाले यति फीमा यो कोर्स यति महिनाको भनेर, यति वर्षको भनेर अफर दिन्छ। त्यो तपाईँले एक्सेप्ट गर्नुहुन्छ भने त्यो अनुसार यहाँबाट चाहिँ नो अब्जेक्सन लेटर बनाएर गभर्मेन्टसँग, ठिक छ म बाहिर जान्छु, अब्जेक्सन केही छैन, त्यो नेचरको एउटा लेटर बनाएर अनि प्रोसेस तपाईँले यहाँबाट सुरु गर्नुहुन्छ। त्यो गरिसकेपछि, लेटर आइसकेपछि, अलिकति फी तिरिसकेपछि युनिभर्सिटीबाट इन्टरभ्यू लिन सक्छ, लिएर कास इस्यु गर्छ। कास भनेको Confirmation of Acceptance of Studies। त्यो एउटा लेटर आइसकेपछि चाहिँ अनि तपाईँको भिजाको लागि त्यो राख्ने, सबै डकुमेन्ट राख्ने, एट्याच गर्ने, होम अफिसरलाई बुझाउने अनि वेट गर्ने 15 डेज। अब हिजो मेरो एउटा सानो मिटिङ थियो, ब्रिटिस काउन्सिलले रन गरेको थियो। यो होम एकजना यो युकेभिआईको मेम्बर पनि हुनुहुन्थ्यो, स्टाफ पनि हुनुहुन्थ्यो। उहाँले भनेअनुसार चाहिँ पहिला हामी अलिकति क्राउडेड थियौँ, सेप्टेम्बर इन्टेकले गर्दा अप्ठ्यारो भएको, तर अब चाहिँ 3 वर्किङ विक्स, 3 विक्सभित्र, वर्किङ डेज र उमा अलिकति कन्फ्युज नहुनु होला। वर्किङ डेज भनेको 5 डेज हुन्छ, विकमा चाहिँ 5 वर्किङ डेज हुन्छ, 2 दिन छुट्टी युकेमा गन्दैन है। 3 हप्ता भनेको 15 वर्किङ डेजभित्र चाहिँ अब हामी भिजा दिन सक्छौँ, डिसिसन दिन सक्छौँ भनेर हिजो उहाँले भन्नुभएको थियो। सो let's be optimistic, यो यही नै हुन्छ। वान मोर थिङ, अब दसैँ तिहारको पनि छुट्टीहरू पनि यताउता भइरहेको अरे एप्लिकेसन प्रोसेस त हाम्रो रोकिँदैन, किनभने बाहिर यो छुट्टी त हुँदैन। तर हजुरहरूले जनवरी इन्टेकको लागि गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति रस गर्नु होला। So now we are open for the questions. म छु, दुर्गा म्याम हुनुहुन्छ र साथसाथमा हाम्रो सौरभ सर हुनुहुन्छ। Let's take question from the audience, होइन Saurabh sir? So Saurabh sir, I have got a question. Can I know about bachelor in pharmacy in brief, like how much it costs and how many university in Sydney? सिडनीको बारेमा आएको छ यो क्वेसन, ब्याचलर इन फार्मेसीको बारेमा बताइदिनुहुन्छ सरले?
ओके, हजुर, जसले सोध्नुभयो, thank you very much for the question. सबिनजी, Sabin, unfortunately हाम्रो 11वटा इन्स्टिट्युसनमा हामी कुनै पनि इन्स्टिट्युसनमा फार्मेसी चाहिँ रन गर्दैनौँ। So I cannot actually tell you the cost for it because other universities will have different thing. But definitely it is a course worth going for, especially अब यो pandemic पछाडि you must have realized how important it is for people with having that knowledge. So yeah, I mean, I'm sorry, but मसँग हामीसँग युकेमा अथवा अस्ट्रेलियामा यो कोर्स छैन। So I cannot tell you anything more about it.
सबिनजी, एउटा यस्तो गर्न सकिन्छ, हजुर एक्चुली टाइम लिएर भिजिट गर्नुहोस्। हामीसँग के छ तपाईँले आर्गुमेन्ट गर्न सक्ने, तपाईँलाई मिल्ने, त्यसको बारेमा सजेसन दिनलाई kangaroo as a head office या हाम्रो कुनै पनि ब्रान्चमा हजुरले भिजिट गरेर त्यो अनुसारको तपाईँलाई हामी सल्लाह सुझाव चाहिँ अवश्य पनि दिने प्रयत्न गर्नेछौँ। So that's it. I hope that answers your query, Mr. Sabin sir. So let's, without IELTS can we apply UK? के छ सर, सौरभ सर, अहिले लन्डन मेटले विदाउट आइएल्स वेभ गरेको
छैन Niraj, sorry, but again, that is a no no. Okay, कतिपय स्टुडेन्ट्सहरू इन the past कतिपय इन्स्टिट्युसनमा विदाउट आइएल्स अप्लाई गरेको र धेरै क्याटास्ट्रोफी भएको, धेरै प्रब्लम्समा परेको त्योहरू छ। हाम्रो इन्स्टिट्युसन्सहरूमा we would need IELTS. हामीले गर्ने भनेको खालि तपाईँको नर्मली ब्याचलर्समा जाँदाखेरि कुनै पनि नर्मल ब्याचलर्समा 6 not less than 5.5 चाहिन्छ। हामीले एक्सेप्ट गर्ने भनेको 5.5 not less than 5, त्यति मात्रै हो। नो आइएल्सको प्रोभिजन छैन हामीसँग।
Okay, so that was Mr. Neeraj. I hope you got the answer, Mr. Neeraj. So do we have any more questions in our system? If we have, let's take it. यो पोइन्ट बेस सिस्टममा एउटा तपाईँले के कुरा सम्झिन्छ, 10 पोइन्ट्स त तपाईँको ल्याङ्ग्वेज रिक्वायरमेन्टबाट पनि छ। त्यो एउटा कुरा चाहिँ तपाईँले याद गर्नुपर्छ। विदाउट आइएल्स हुँदाखेरि चाहिँ युनिभर्सिटीले आफ्नो एउटा एसुरेन्स दिनुपर्छ कि यो पोइन्ट यो स्टुडेन्टलाई हामी यो कारणले, कति युनिभर्सिटीहरू मैले देखेको छु युकेमा आफूले पर्सनली इन्टरभ्यू पनि लिँदो रहेछ र पर्सनल इन्टरभ्यू लिइसकेपछि युनिभर्सिटी ह्याप्पी छ भने उसले नै 10 पोइन्ट्स चाहिँ हामी बियर गरिदिन्छौँ, मतलब we are responsible for it भनेर पनि स्पोन्सर गरिदिने टाइपको पनि हुँदो रहेछ। So that is the end of the question for now. It's a very brief session. I hope you like it, students. Probably तपाईँहरू सबैलाई यसकोबाट धेरै नै फाइदा हुन्छ। And from the bottom of my heart, from the core of my heart, I'd like to thank Saurabh sir for giving us this opportunity, this time, and thank you so much, Durga ma'am, as well. अब यो सायद हाम्रो Live smart live सेसनको यो दसैँ अगाडिको सायद अन्तिम नै हुन्छ, किनभने दसैँको छुट्टीले गर्दा धेरै कुरा डिस्टर्ब हुने भएको, सायद अर्को नगरिएला।
Thank you, sir.
सो इन एडभान्स धेरै नै अगाडि म भन्दैछु, I know it's more is going to come, but happy Dashain. So this is the first one from me for now, because from here it's going to continue for a long time. अब धेरै आउनेवाला छ। In advance happy Dashain, happy Tihar सबैजनालाई। Thank you so much. Saurabh sir, के भन्नु छ at the end?
Yeah, definitely. It's actually my pleasure being here.
We have some technical glitch.
Thank you, thank you.
सुदीपजी, सरी, सुभाषजी एन्ड हाम्रो पुष्पाजी यहाँ सिनमा हुनुहुन्न, ब्याकग्राउन्डमा काम गर्दै हुनुहुन्छ, होइन? दुर्गाजी, thank you very much to Kangaroo team. Yes, I mean, सबै, I think the air is clearing up now, यो पेन्डेमिकको एयरहरू। सो अब सबैजना आफ्नो आफ्नो करियरमा राम्रोसँग फोकस गरेर लाग्नुहोस् र वान्स अगेन इन्जोय यो दसैँ।
Right. I can see myself, but I'm not sure what's happening.
Happy Dashain. Happy Dashain.